नेपाली खबरमा सबैभन्दा पहिले आजको खास खबर। विद्यालय शिक्षा ऐन जारी गर्न माग गर्दै पटक पटक सडक आन्दोलन गर्दै आएका शिक्षकहरू फेरि पनि आन्दोलनमा उत्रिने भएका छन्। सरकारसँग यसअघि पटक पटक गरिएका सहमति कार्यान्वयन नभएको र विद्यालय शिक्षा ऐनमा आफ्ना मागलाई बेवास्ता गरिएको भन्दै नेपाल शिक्षक महासंघले भदौको दोस्रो हप्तादेखि सडक आन्दोलन गर्ने निर्णय गरेको हो। महासंघको बिहिबार बसेको बैठकले विगतको सहमति र त्यसपछिको अवस्थाको समीक्षा गर्दै पुनः आन्दोलनमा उत्रिनु पर्ने अवस्था आएको भन्दै भदौ दोस्रो साता आन्दोलनमा जाने निर्णय गरेको हो। यसअघि गत चैतदेखि काठमाडौँको सडकमा 29 दिन लामो आन्दोलन गरेका शिक्षकहरूसँग 17 वैशाखमा सरकारले असार 15 भित्र माग सम्बोधन हुने गरी विद्यालय शिक्षा ऐन जारी गर्ने सहमति गरेपछि त्यतिबेला आन्दोलन रोकिएको थियो। त्यसबखत गत असार 15 गतेको डेडलाइन तोकेर सरकार र महासंघ बीच शिक्षा ऐन ल्याउने ग्यारेन्टीसँगै सेवा सुविधा सम्बन्धी 9 बुँदे सहमति भएको थियो। उक्त डेडलाइनमा सरकारले ऐन जारी गर्न नसकेपछि शिक्षकहरूले पुनः साउन 21 गतेसम्मका लागि अन्तिम डेडलाइन तोकिदिएका थिए। तर यसपटक पनि सरकारले ऐन बनाउन नसकेपछि शिक्षकहरू पटक पटक धोका पाएको भन्दै भदौ दोस्रो सातादेखि पुनः आन्दोलनमा उत्रिने निर्णयमा पुगेका हुन्। महासंघका अध्यक्ष लक्ष्मीकिशोर सुवेदीले सरकारले पटक पटक गरेको सहमति र दिएको समयसीमाभित्र ऐन जारी नगरेको र हाल संसदीय समितिबाट पारित विधेयकको मस्यौदाले पनि शिक्षक कर्मचारीका मुद्दा सम्बोधन गर्ने संकेत नदेखिएपछि आन्दोलनमा जानुको विकल्प नभएको बताउनुभयो। अहिले बाहिर आएका कुरामा विधेयकमा उल्लेख कुराहरूले पनि समग्र शिक्षक कर्मचारीलाई सन्तुष्ट बनाउने र विद्यालय शिक्षाका समस्या समाधान गर्ने गरी विधेयक आउने जस्तो नदेखिएपछि बिहिबारको बैठकले वैशाख 17 गतेको सहमति पछिको समग्र परिस्थितिको समीक्षा गरेर कार्यक्रम तय गर्न भदौ 3 र 4 गते राष्ट्रिय समितिको पूर्ण प्रत्यक्ष बैठक बोलाएको बताउनुभयो। उक्त बैठकले कार्यक्रम पारित गरेपछि भदौको दोस्रो साताको सुरुवातबाटै आन्दोलनमा उत्रिने उहाँको भनाइ छ।
सहमति पछिको अहिलेसम्मका दिनहरूका समग्र परिस्थितिको बारेमा हामीले समीक्षा गर्यौं। दोस्रो कुरा, भाद्र 3 र 4 गतेको लागि राष्ट्रिय समितिको पूर्ण प्रत्यक्ष बैठक बोलाएका छौं र भाद्रको दोस्रो हप्ताको प्रारम्भबाट नेपाल शिक्षक महासंघले आन्दोलन गर्ने निर्णय गरेको छ। आन्दोलनको कार्यक्रम आन्दोलन परिचालन समितिले खाका तयार गर्छ र राष्ट्रिय समितिले त्यसलाई पारित गरेपछि आन्दोलनको कार्यक्रम सार्वजनिक गर्छौं। बाहिर जस्तो जुन ढंगबाट कुरा आइरहेको छ त्यसले समग्र शिक्षक कर्मचारीलाई सन्तुष्ट हुने गरी विद्यालय शिक्षाका समस्या समाधान गर्ने गरी आउने जस्तो देखिएको छैन।
तर यता शिक्षक महासंघले आन्दोलनको तयारी गरिरहेकै बेला उता प्रतिनिधि सभाको शिक्षा, स्वास्थ्य तथा सूचना प्रविधि समितिले भने विद्यालय शिक्षा विधेयक पारित गरेको छ। समितिले शिक्षकको बढुवा कार्य सम्पादन मूल्याङ्कन, नेपाल शिक्षक महासंघको अस्तित्व र निजी विद्यालयले दिने 10 देखि 15% छात्रवृत्तिको मापदण्ड लगायतका प्रावधानसहित शिक्षा विधेयक हिजो पारित गरेको हो। साथै शिक्षक महासंघका सदस्य प्रधानाध्यापकमा नियुक्त भएमा स्वतः सदस्यता निष्क्रिय हुने विवादास्पद प्रस्ताव र उपसमितिको प्रतिवेदनमा पनि केही बुँदामा संशोधन गर्दै समितिले विधेयक पास गरेको हो। समितिका सभापति अमरबहादुर थापाले पठाइएको र प्रतिवेदन आइसकेपछि पुनः छलफल गरेर संसदमा टेबुल गरिने जानकारी दिनुभयो।
प्रतिवेदनमा छलफल हुने गरी आज सम्मका कुराहरूलाई यसले पास गर्यो। अब त्यसमा छुटेका कुराहरू, अपगत गर्न पर्ने कुराहरू तपाईहरूलाई एउटा बैठकमा व्यापक यस्तै गरी छलफल गर्न दिइन्छ र त्यो प्रतिवेदन क्लियर भएपछि अध्ययन गरेर टेबल हुने तयारीमा जान्छ। यो प्रक्रियालाई ध्यान दिनु पर्यो। आजै सबै कुरा सकेको क्या नभनौँ। प्रतिवेदन त तपाईँहरूले पहिला कुरा हेर्न पर्नेछ, पास गर्न पर्नेछ। तपाईँहरूले प्रतिवेदन पास नगरे टेबलै हुँदैन। त्यस कारणले यो कुरा त्यहाँसम्म छलफलको विषय हुने गरी आजको यो पास गर्न म अनुरोध गरेँ।
आजसम्म विधेयक पारित हुन नसक्नु र ऐन जारी हुन नसक्नुमा सरकारकै लापरवाही रहेको आरोप लाग्दै आएको छ भने सरकार ऐन जारी गर्न गम्भीर नबनेको टिप्पणी समेत हुँदै आएको छ। यद्यपि समितिको हिजोको बैठकमा भने शिक्षा मन्त्री रघुजी पन्त विद्यालय शिक्षा विधेयक जतिसक्दो छिटो पारित गर्नुपर्नेमा केन्द्रित रहेको जस्तो देखिएको थियो। हिजोको बैठकमा बोल्दै शिक्षा मन्त्री पन्तले सरकारले ल्याएको मध्यमार्गी प्रस्तावलाई स्वीकारेर अघि बढ्न र जतिसक्दो छिटो ऐन जारी गर्ने वातावरण मिलाउन आग्रह गर्नुभएको थियो। समय पनि धेरै गुज्रिसकेको र यतिबेला धेरैले ऐन पर्खिएर बसेको अवस्था रहेको भन्दै उहाँले समितिमा अब नअड्काइदिन पनि आग्रह गर्नुभयो।
व्यापक छलफल गरेर, सोच विचार गरेर एउटा बीचको बाटो चाहिँ यसरी निस्किन्छ भनेर ल्याएको प्रस्ताव हो। अब त्यसैले मैले त धेरै के भनौँ, मैले सरकारको तर्फबाट मान्यज्यूहरूलाई आग्रह गर्ने हो। आर्गुमेन्ट त हामी फेरि फेरि तर्क वितर्क त हामी गरिराख्न सक्छौँ, तर आज समय पनि गइसक्यो, किनभने सबैसँग आफ्ना तर्क छन्। त्यसैले मेरो आग्रह के छ भन्दाखेरि सरकारले ल्याएको यो प्रस्तावलाई स्वीकारेर अगाडि बढ्न म सबै मान्यज्यूहरूलाई विनम्रतापूर्वक, सबैले यो विधेयक पर्खिरहेका छन्, त्यसैले ती सबै कुरालाई ध्यानमा राखेर म हात जोडेर अनुरोध गर्दछु, यसलाई नअड्काउँ। धेरै समय हाम्रो गुज्रिसक्यो। मेरो विनम्रतापूर्वक आग्रह छ, यो विधेयकलाई अगाडि बढाउँ, यसलाई छिटोभन्दा छिटो यसलाई चाहिँ संसदमा पुर्याउँ।
राज्यको मुख्य मेरुदण्ड शिक्षालाई समयानुकूल बनाउनु पर्ने दायित्व पनि राज्यकै हो। तर सरकारकै निरीहताले नेपालमा 2028 सालमा जारी शिक्षा ऐन अहिलेसम्म कायम छ, जुन वर्तमान अवस्थामा समयानुकूल र व्यावहारिक बन्न सकेको छैन। यसै कारण शैक्षिक नतिजा खस्किने र विद्यार्थी तथा युवा पलायन बढ्दै जाने समस्या उब्जिरहेको छ, जसले विद्यालय तथा कलेजहरूमा विद्यार्थीको संख्या अति न्यून हुँदै गएको छ। यसतर्फ सरकार आफै जिम्मेवार हुनुपर्नेमा शिक्षकहरूले वर्षौंदेखि आन्दोलन गर्दै आए पनि अझै ऐन जारी हुन सकेको छैन, जसकारण यो विषय राजनीतिक विषय बन्ने जोखिमसँगै स्वार्थ समूहको चंगुलमा फस्ने डर पनि पैदा हुँदै गएको छ। अर्कातिर राज्य समयमै जिम्मेवार नबन्दा शिक्षक कर्मचारीहरूले पनि एकैपटक आफ्ना सेवा सुविधाका महत्वाकांक्षी माग अघि सारेर सम्बोधनमा सरकारलाई घुँडा टेकाउँदा राज्यमाथि ठूलो आर्थिक भार थोपरिने पनि निश्चित भएको छ। ऐन जारी गर्ने समय थप लम्बिँदै जाँदा यस्ता समस्या झन्झन थपिँदै जाने जोखिम पनि छ। तसर्थ अब सरकारले जतिसक्दो छिटो व्यावहारिक र समयानुकूल विद्यालय शिक्षा ऐन जारी गर्नुपर्ने आजको आवश्यकता महसुस गर्न जरुरी छ।
यो हो नेपाली रेडियो नेटवर्क,